हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हेरिरहेछौँ र यसमा हामी पार्टिसन भ्यालुजको कुरा गरिरहेका थियौँ र आज हामीले पार्टिसन भ्यालुज चाहिँ कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हेर्न गइरहेछौँ है। यसको एउटा के सर्टेन एउटा फर्मेट छ। अब यो फर्मेट बुझिराख्नु त पर्दैन, तर हेरिराख्दाखेरि जस कुनै बेला बिर्स्यो भने याद आउँछ है। प्रब्लम गर्न थालेपछि सबै कुराहरू तपाईँले मजाले बुझ्न सकिहाल्नुहुन्छ। सुरुमा हामीले अर्डर अफ क्लासेस निकाल्नु पर्यो। जसरी मिडियनमा हामीले काम गर्छौँ, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल सबैमा काम गर्ने एउटै हो, जस्ट डिभाइड गर्ने फ्याक्टर चेन्ज हुने हो। जसरी हामी मिडियनमा n/2 गर्थ्यौँ, क्वार्टाइलमा हामी n/4 गर्छौँ, डेसाइलमा हामी n/10 गर्छौँ र पर्सेन्टाइलमा हामी n/100 गर्छौँ। अब कतिौँ पर्सेन्टाइल, कतिौँ डेसाइल, कतिौँ क्वार्टाइल निकाल्ने हो, त्यही अनुसार अगाडिको भ्यालुहरूमा मल्टिप्लाई गरेर निकाल्छौँ। त्यसै गरी हामीले less than cumulative frequency distribution निकाल्छौँ। अभियस कुरा हो, यो चाहिने नै कुरा हुन्छ। त्यसपछि अब यहाँनिर नयाँ आउने कुरा जसले चाहिँ अलिकति दिमाग ह्याङ गर्न सक्छ त्यो भनेको फर्मुला युज गर्नुपर्ने हुन्छ। जसरी मिडियनको हामीले एक्ज्याक्ट भ्यालु क्यालकुलेट गर्नको लागि हामीले एउटा क्लास भेट्छौँ, त्यो क्लासमा चाहिँ एउटा पोइन्ट हो नि त। जहिले पनि पार्टिसन भ्यालु भनेको एउटा पोइन्ट हो, त्यो पोइन्टले एज अ होल एउटा क्लासलाई डिभाइड गर्ने काम गर्छ हैन। सो यहाँनिर पनि हामीले त्यो क्लासभित्र कुन पोइन्ट छ अथवा त्यो इन्टरभलभित्र कुन पोइन्ट छ जसले चाहिँ डिभाइड गर्छ भन्ने कुरा भेट्नको लागि यिनीहरूको रेस्पेक्टिभ फर्मुलाजहरू हामीले युज गर्नुपर्ने हुन्छ है। सो क्वार्टाइलको बारेमा हेरौँ, यहाँ क्वार्टाइलको के हुँदो रहेछ भनेर। क्वार्टाइलको केसमा चाहिँ सुरुमा हामीले क्वार्टाइल क्लास भेट्नुपर्ने हुन्छ। सो आइथ क्वार्टाइल क्लास भनेको के हुन्छ? Size of I into n by fourth item हुन्छ है, आइटम इन सिएफ, ठिक छ। यति कुरा भेटिसकेपछि हामीले यो भेट्यौँ भने त्यसपछि एउटा कुनै करेस्पोन्डिङ क्लास भेट्छौँ है। अब कुन क्वार्टाइल क्यालकुलेट गरिरहेछौँ त्यो अनुसार हामीले आई को भ्यालु राख्नुपर्ने हो। 1 2 3 कति हुन्छ त्यो राख्नु पर्यो। त्यसपछि हामीले एक्ज्याक्ट क्वार्टाइल भेट्नको लागि lower limit plus I into n by 4 minus जुन हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी चुज गऱ्यौँ त्योभन्दा माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी, करेस्पोन्डिङ क्लासको फ्रिक्वेन्सी इन्टु त्यसको इन्टरभलको लम्बाइ कति छ, लेन्थ कति छ त्यो क्यालकुलेट गर्ने। सबै हामी फर्मुला अहिले युज गरिहाल्छौँ है। दोस्रोमा छ डेसाइलको कुरा। डेसाइलमा चाहिँ के हुन्छ? आइथ डेसाइल क्लास, ठिक छ। आइथ डेसाइल क्लासमा हामीले size of I into n by 10th item in CF यो क्यालकुलेट गर्छौँ, ठिक छ। सेम फर्मुला, जस्ट 4 को साटो 10। अनि यहाँ पछि अब करेस्पोन्डिङ क्लास पनि भेट्यौँ। करेस्पोन्डिङ क्लास भेटिसकेपछि डिआई को भ्यालु के गरिन्छ त? L plus I into n by 10 minus CF by F into H formula use गर्छौँ। जस्ट हेर्नुहोस् त, यहाँनिर एउटा नयाँ चेन्ज भयो, अलिअलि भ्यालुहरूमा चेन्ज आउला, फर्मुला सेम टु सेम छ, केही टेन्सन लिनु पर्दैन यसमा। थर्डमा आउँछ पर्सेन्टाइल। पर्सेन्टाइलमा हामीले आइथ पर्सेन्टाइल क्लास कसरी भेट्छौँ त? आइथ पर्सेन्टाइल क्लास भनेको size of I into n by 100th item in CF calculate गर्छौँ। त्यसपछि पिआई भनेको के हुन्छ? L plus I n by 100 minus CF by F into H calculate गर्छौँ हैन। मेन फर्मुलाहरू चाहिँ यति नै हो र प्रोसिड्युरहरू सिमिलर प्रोसिड्युर हो। मिडियन जे काम गर्नुहुन्थ्यो नि त्यही काम हो, ठिक छ। तर अलिकति के हो त, डिभाइड गर्ने फ्याक्टर मात्रै बेग्लै हुने हो, नयाँ कुरा त्यस्तो केही पनि छैन। अब हामी एउटा एक्जाम्पल अनुसार क्यालकुलेसन गर्छौँ। यसमा चाहिँ हामी अलिक थोरै नै लिन्छौँ है, किनभने धेरै कुराहरू क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। यहाँनिर हामीले क्वार्टाइल क्यालकुलेट गरौँ, एउटा Q2 र Q3 quartile calculate गरौँ। त्यसै गरी 6th decile calculate गरौँ।
र 80th percentile calculate गरौँ। ल, 80th percentile calculate गरौँ। अब यहाँनिर डेली इन्कम छ, डेली यतापट्टि डेली इन्कम छ, यतापट्टि फ्रिक्वेन्सी छ, यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर छ। डेली इन्कम भनेको 0 to 100, यहाँनिर 100 to 200, त्यसै गरी यतापट्टि 200 to 300 है, 300 to 400 र लास्टली 400 to 500 भनेर छ। फ्रिक्वेन्सी भनेको 15, 20 अनि यहाँनिर 30, 30 छ, त्यसै गरी यहाँनिर 25 छ, यहाँनिर 10 छ। अब लेस देन सिएफ क्यालकुलेट गर्नुपर्ने छ। यहाँनिर 15, 15 प्लस 20 भनेको 35, 35 प्लस 30 भनेको 65, 65 प्लस 25 भनेको 90, 90 प्लस 10 भनेको 100 आउँछ। र लेस देन सिएफ क्यालकुलेट गर्दा यसको लास्ट भ्यालुले चाहिँ हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन्स दिन्छ अथवा n is equals to 100 को भ्यालु दिन्छ। अब यति भेटिसकेपछि हामीले Q2, Q3 ठिकै छ, यहाँनिर Q1 पनि क्यालकुलेट गरौँ, तर अलिकति लामो हुन्छ, ठिकै छ, केही छैन। Q1, Q2, Q3, 6th decile र 80th percentile यति कुराहरू हामीले क्यालकुलेट गर्नुपर्ने हो है। सो Q1 भनेको के हुन्छ त यहाँनिर फर्स्ट क्वार्टाइल हो, साइज अफ यहाँनिर n by fourth item in CF हुन जान्छ है। Size of n by fourth item कति आउँछ त भन्दा size of 100 by fourth item in CF भनेर आयो। यो भ्यालु कति होला त अब size of 25th item in CF हुन जान्छ है, 25th item. अब CF मा 25th त छैन, 35 छ हामीसँग, भनेपछि 35 हाम्रो के हुने भयो, CF हुने भयो। So value greater than 25 is कति हुने भयो त 25 in CF भनेर लेखो, 25 in CF is 35। So first क्वार्टाइलको class कति हुने भयो, first quartile class भनेको कति हुने भयो, 100 to 200 हुने भयो, 100 to 200। अब फर्मुला के लाउनु पर्यो, Q1 is equals to L plus N by 4 minus CF by F into H हुने भयो। L को भ्यालु कति छ, 100 छ, N by 4 भनेपछि यहाँनिर कति भेट्यौँ, 25। CF, अब हाम्रो CF 35 त 35 सरी 35 भन्दा माथिको भ्यालु हाम्रो CF हुन्छ, कति भयो, 15 भयो। फ्रिक्वेन्सी कति छ त, सुरुमै लेख्नुपर्ने रहेछ, 20 छ, 20 छ। र H को भ्यालु हेर्नु त 200 माइनस 100 भनेको कति छ, 100 छ। यति भ्यालुहरू आयो। सो कति आयो, 100 प्लस यहाँनिर 10 by 20 into 100, 25 जा 100 भनेपछि Q1 को भ्यालु कति आउने रहेछ, 150 आउने रहेछ। ठिक छ, यसरी हामीले Q1 को भ्यालु क्यालकुलेट गऱ्यौँ। त्यसै गरी यहीँनिरबाट मैले Q2 को भ्यालु पनि क्यालकुलेट गर्न खोजेँ है। Q2 भनेको के हुन्छ अब, size of n by twoth item हुन्छ इन CF भनेपछि यहाँनिर त 2 इन्टु n by 4 हुन्थ्यो नि त, भनेपछि n by 2 भनेको कति आउँछ, size of 50th item in CF हुन जान्छ। 50th item भनेपछि 65 भयो नजिकै, त्यसैले value greater GRAT greater than 50 is 65 भयो हैन। अब second quartile class is equals to कति हुने भयो त हाम्रो सेकेन्ड क्वार्टाइल क्लास 65 भयो, याद गरिराख्नु है। हाम्रो CF को भ्यालु 35, फ्रिक्वेन्सीको भ्यालु 30 हैन, 200 to 300 हुने भयो, भनेपछि 200 to 300 हुने भयो। सो अब यहाँनिर Q2 भनेको के हुन्छ, L plus 2n by 4 minus CF by F into H हुने रहेछ। L को भ्यालु 200, 2n by 4 भनेको 50, CF भनेको ठ्याक्कै 35, फ्रिक्वेन्सी भनेको नि 30 होइन त, बिर्सिहाल्छु है म त, 30 आयो इन्टु यो भनेको 100। अब यो भ्यालु कति आउला त यहाँनिर 200 प्लस यहाँनिर 50 माइनस 35 भनेको 15 बाई 30 इन्टु 100 आयो। 15 2 जा 30, 20 50 जा 250 जा 100 भनेपछि 250 आयो। सो हाम्रो Q2 को भ्यालु 250 हुँदो रहेछ। अब Q3 पनि यसरी नै तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। Q3 भनेको value of 3 into n by fourth item in CF भनेर हुन्छ। सो भ्यालु अफ के हुने भयो त यहाँ 3 इन्टु n by 4 भनेपछि 25th item आउने भयो, 25th item in CF हुने भयो। यो भ्यालु कति हुन्छ त? Value of 75th item in CF हुन्छ। अब 75th आइटमसँग मिल्ने कोही छ? छैन, भनेपछि 90 आउने रहेछ। 90 माथि 65 यो भनेको हाम्रो CF भयो अहिलेको लागि। 25 हाम्रो फ्रिक्वेन्सी भयो, 300 to 400 class भयो। सो Q3 को क्लास भनेको कति हुने रहेछ? हाम्रो Q3 को क्लास भनेको चाहिँ 300 to 400 हुने रहेछ। अब यहाँनिर हाम्रो Q3 is equals to के हुन्छ त? L plus 3n by 4 minus CF by F into H हुन्छ। L को भ्यालु 300, 3n by 4 को भ्यालु 75, CF को भ्यालु 65, फ्रिक्वेन्सीको भ्यालु 25 इन्टु 100 हुने भयो। भनेपछि कति आउँछ यहाँबाट? 340 आउँछ है त। यसरी हामीले निकाल्न सक्छौँ। तपाईँलाई मिडियन निकाल्न दिएको भए तपाईँले सिधै के भन्न सक्नुहुन्छ भन्दा Q2 अथवा सेकेन्ड क्वार्टाइल भेट्नु नै के हो त? सेकेन्ड क्वार्टाइल भेट्नु नै मिडियन भेट्नु हो है। सेकेन्ड क्वार्टाइल भेट्नु नै मिडियन भेट्नु, त्यही भएर मिडियनको भ्यालु र सेकेन्ड क्वार्टाइलको भ्यालु सेम हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसपछि हामीले क्यालकुलेसन गर्नुपर्ने एक दुईवटा कुरा छ अझै। अब सिक्स्थ डेसाइल र 80th percentile हामीले क्यालकुलेसन गर्नुपर्नेछ हैन। अलिकति लामो छ, त्यही पनि फर्मुलाहरू मजाले युज गर्न सक्नुहुन्छ भने यस्तो केही प्रब्लम आउँदैन है। यसमा क्यालकुलेसन्समा चाहिँ तपाईँले अलिकति मजाले टेन्सन नलिकन हतार नगरिकन, किनभने 5 मिनट पनि लाग्दैन यसलाई तपाईँले क्यालकुलेसन गर्न, त्यही भएर जस नहतारिकन गर्नुहोला, किनभने यसमा धेरै बिग्रिने भनेको फर्मुला कसैले बिगार्दैन, क्यालकुलेसन्स बिगारिरहेको हुन्छ है। अब सिक्स्थ डेसाइल क्यालकुलेट गरौँ। अब सिक्स्थ डेसाइलको लागि मैले यहाँनिर D6 भनेर लेखेँ। यसको लागि के भयो त? D6 भनेको सिक्स्थ डेसाइल भयो। Size of 6 into n plus 1 by 10th item in CF भयो है। सरको जस्तो ह्यान्डराइटिङ हुन थालेछ। साइज अफ यहाँनिर अब 6 into 100 plus, sorry यहाँनिर n plus 1 हुँदैन है, n मात्रै हुन्छ। 100 बाई 10 भनेपछि कति हुने भयो? 10 हुने भयो। यहाँनिर 10th item in CF भयो। Size of 60th item in CF हुन्छ, ठिक छ। Size of 60th item in CF भनेपछि के हुन्छ त? अब हेर्नुहोस् त, ठ्याक्कै 60सँग इक्वल भ्यालु छैन, तर यहाँनिर 60सँग नजिकको भ्यालु भनेको के छ त? 65 छ। 65सँग एसोसिएटेड करेस्पोन्डिङ क्लास कति छ? 200 to 300 छ। त्यसैले D6 को क्लास भनेको कति आयो त हाम्रो? 200 to 300 आउन गयो। अब हामीले फर्मुला लगाउँ, D6 is equals to L plus 6n by 10 minus CF by F into H. L को भ्यालु 200, 6n by 10 60, 65 भन्दा ठ्याक्क माथिको भ्यालु 35, फ्रिक्वेन्सी 65 अथवा हाम्रो जुन क्लास छ त्यो क्लासको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 30 इन्टु एच भनेको 10 हैन। भनेपछि हाम्रो D6 को भ्यालु चाहिँ कति आउन जान्छ भन्दा 283.33, ठिक छ। यो मेरो D6 को भ्यालु भयो हैन, एकदमै सजिलो छ है। अब आउँछ 80th पर्सेन्टाइलको पालो। अब P80 भनेको के हुन्छ त? Size of 80 into n by 100, 80 into n by 100 item in CF भनेर छ है। अब साइज अफ, अब 80 इन्टु 100 बाई 100 भनेको त 80 नै आउँछ। सो यहाँनिर 80th item in CF हुने भयो, ठिक छ। Size of 80th item in CF।
अब 80सँग इक्वल भ्यालु त हामीसँग सिएफमा छैन है, भनेपछि यहाँनिर 80को नजिक भनेको के छ? 90 छ। 90सँग एसोसिएटेड क्लास भनेको 300 देखि 400 छ। त्यसैले P80को क्लास भनेको कति भयो त? 300 to 400 हुने भयो। अब फर्मुला लगाउँ, 80th percentile भनेको L plus 80 N by 100 minus CF by F into H आउने भयो। यलको भ्यालु 300 छ, 80 एन बाई 100 भनेको कति छ त? हाम्रो 80 नै छ। सिएफ भनेको 90 भन्दा ठ्याक्कै माथि कति छ? 65 छ। फ्रिक्वेन्सी भनेको हाम्रो करेस्पोन्डिङ क्लाससँग एसोसिएटेड फ्रिक्वेन्सी भनेको 25 इन्टु यहाँनिर 100, अगाडि 10 लेखेको मिस्टेक भयो है, यहाँनिर 100 हुन्छ, 100 भयो। सो P80 अथवा 80th पर्सेन्टाइलको भ्यालु चाहिँ हामीले कति क्यालकुलेट गऱ्यौँ भन्दा आरएस 360 क्यालकुलेट गऱ्यौँ, ठिक छ। यो कुराहरू चाहिँ आयो यहाँनिर। यति कुरा चाहिँ तपाईँहरूले ठ्याक्क बुझ्नुभयो भने निकाल्न सक्नुहुन्छ। अब कहिलेकाहीँ रमाइलो कुरा के भइदिन्छ भने तपाईँको करेस्पोन्डिङ जुन एउटा आउनुपर्ने भ्यालु सिएफको भ्यालु 15 आइदियो अरे, यहाँनिर हेर्नुहोस् त 15 आइदियो भने ठ्याक्कै 15 त टप भ्यालु जस्तो भयो नि। अब हामीले यहाँनिर यो सिएफको भ्यालु के राख्ने त? तपाईँले जुन भ्यालु चेक गर्नुभयो त्यो भ्यालु ग्रेटर देन गर्दाखेरि ठ्याक्कै 15 आइपुग्यो। अब योभन्दा माथिको हुनु हुन्छ सिएफ त। यति बेला यस्तो भ्यालु आयो भने तपाईँले चाहिँ माथिको भ्यालुलाई 0 सपोज गरिदिने, ठिक छ। त्यति बेला तपाईँको फर्स्ट सिएफको भ्यालु नै तपाईँको यहाँनिर फ्रिक्वेन्सीको सरी क्लासको लागि आयो भने सिएफको भ्यालु चाहिँ तपाईँले ठ्याक्कै 0 सपोज गर्न सक्नुहुन्छ है। यसरी तपाईँले काम गर्नुहोला। सो यसरी नै हामीले क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल, पार्टिसन भ्यालुजहरू चाहिँ कुनै पनि कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। अब यहाँनिर उनीहरूले यसमा के गाह्रो पारिदिन सक्छन् भन्दाखेरि तपाईँहरूलाई अनबाउन्डेड क्लासहरू दिएर गाह्रो पार्न सक्छन् हैन। अनबाउन्डेड क्लासमा कहिले ओपन एन्डेड क्लासेसहरू दिन सक्लान्, ठिक छ। हो त्यस्तो दियो भने तपाईँहरूले त्यसलाई बाउन्डेड क्लासमा कन्भर्ट गर्ने हैन, बाउन्डेड क्लासमा कन्भर्ट गरेर तपाईँहरूले त्यो सम्बन्धी चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसै गरी कहिलेकाहीँ इन्क्लुसिभ क्लासेसहरू दिन सक्ला। इन्क्लुसिभ क्लासेसहरूलाई तपाईँले सबैभन्दा सुरुमा एक्सक्लुसिभ बनाउनु पर्यो। जहिले पनि तपाईँको क्लासेस भनेको बाउन्डेड हुनुपर्छ र एक्सक्लुसिभ फर्मेटमा हुनुपर्छ है। त्यति दुईटा भइसकेपछि मात्रै तपाईँले काम गर्नुहोला, नभए तपाईँको धेरै कुराहरू मिस्टेक हुन जान सक्छ, ठिक छ। सो अझै पनि तपाईँले केही कुरा बुझ्नु भएन र तपाईँहरूलाई प्रब्लम भइरहेको छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9845959895 मा सम्पर्क राख्नुहोला, ठिक छ। So thank you for watching.